Well, this is part 4 video of Fund Accounting and Retention Accounting chapter 4, जसमा हामी न्युमेरिकल्सको बारेमा कुरा गर्छौँ। यो जुन न्युमेरिकल्स आज हामी कुरा गर्छौँ, यो हाम्रो एसईको इक्जामको लागि एकदमै भिभिआई रहेको छ। तपाईहरू यसलाई एकदम ध्यान दिएर हेर्नुभयो भने मात्र इक्जाममा लेख्न सकिन्छ। I am saying that this is the most VVI. यो मोस्ट भिभिआई चाहिँ इक्जाममा यो आउँछ नै आउँछ। सो यसलाई ध्यान दिएर हेर्नुहोला। यसमा हामी पाँचवटा कन्डिसन्समा डिस्कस गर्छौँ, पाँचवटा डिफरेन्ट कन्डिसन्सहरू जसको बारेमा हामीले जर्नल भाउचर बनाउनु पर्नेछ। पाँचवटा कन्डिसन्स के के रहेको छ ल हेरौँ। फर्स्ट कन्डिसन छ हामीसँग when retention money received on cash. पहिलो कन्डिसन रहेको छ जब हामी क्यास पाउँछौँ, जब रिटेन्सन हामी क्यासमा पाउँछौँ त्यो बेलाको इन्ट्री गर्नु छ। सेकेन्डमा गर्नु छ when the retention money deposited into retention account. जब त्यो पाएको क्यास ब्याङ्कमा जम्मा गरिन्छ, ब्याङ्कमा जम्मा गर्ने बेलाको जर्नल भाउचर बनाउनु पर्यो। थर्ड नम्बरमा रहेको छ when the amount of retention money refunded. ब्याङ्कमा जम्मा भइसकेपछि रिफन्डेडमा के हुन्छ भने काम भइसकेपछि यो जेनेरली रिटेन्सन मनी लिइन्छ कुनै कन्ट्र्याक्टहरूको लागि, like contract for building, dam, ब्रिजहरू बनाउनु पर्यो होइन, रोडहरू बनाउनु पर्यो, त्यही यसको लागि सरकारले रिटेन्सन राख्छ होइन। जुन व्यक्तिले त्यो कन्ट्र्याक्टलाई साइन गरेको छ त्यो व्यक्तिसँग सरकारले केही पैसा रिटेन्सनको रूपमा राख्छ। त जब सरकारले रिटेन्सन मनी रिसिभ गर्छ त्यसको अलग जर्नल इन्ट्री, सरकारले रिटेन्सन मनी रिसिभ गरिसकेपछि ब्याङ्कमा डिपोजिट गर्छ यसको अलग इन्ट्री। यदि यो काम कम्प्लिट भयो भने लिएको रिटेन्सन मनी फिर्ता गर्नुपर्छ, रिफन्ड गर्नुपर्छ, यसको लागि अलग जर्नल भाउचर। यदि काम भएन, कुनै बस काम रिजेक्ट भयो भने त्यो दिएको पैसा जुन रिटेन्सन एमाउन्टमा लिएको पैसा छ सरकारले कन्ट्र्याक्टरबाट, त्यो पैसा जपत भइहाल्छ, जसको लागि हामी फर्फिटेडवाला जर्नल भाउचर गर्छौँ। र फर्फिटेड भएको पैसालाई सरकारले आफ्नो रेभेन्यू हेडमा ट्रान्सफर गर्छ, रिजर्भ फन्डमा ट्रान्सफर गर्छ, त्यसको लागि हामी पाँचौँ नम्बरमा ट्रान्जेक्सन पढ्छौँ। त वान बाई वान अब हामी move to our first journal voucher. फर्स्टमा हामीसँग रहेको छ when the retention money received on cash. Job retention money क्यासमा रिसिभ गर्छ, it is like when a business receives cash. जब एउटा बिजनेसले क्यास रिसिभ गर्छ त त्यो बिजनेसले इन्ट्री गर्छ cash account DR to person account. जुन व्यक्तिले पैसा दिइरहेछ त्यो व्यक्तिको एकाउन्टलाई क्रेडिट गर्छ। सिमिलरली यहाँ पनि जुन पनि कन्सर्न डिपार्टमेन्टले पैसा रिसिभ गरिरहेछ त्यसले इन्ट्री गर्छ डिआर क्यास एकाउन्ट, ब्राकेटमा लेख्ने bank cash book of retention र सिआर इन्डिभिजुअल रिटेन्सन एकाउन्ट, ब्राकेटमा जुन व्यक्तिले पैसा दियो, जुन कन्ट्र्याक्टरले पैसा दिएको छ त्यसको नाम, अनि रिजनमा लेखिदिने बिङ क्यास रिसिभ्ड फ्रम जुन कम्पनीले दिएको छ, लाइक एबिसीले दियो भने एबिसी कम्पनी, एक्सवाइजेड कम्पनीले दियो भने एक्सवाइजेड कम्पनी, हामी नाम लेख्न सक्छौँ। त नम्बर 1 क्वेसन आयो कि retention money received on cash भने यो जर्नल भाउचर हामी एकदम रटेर जाँदा पनि भयो, तर रट्नुभन्दा राम्रो बुझ्नु हो। जब हामी क्यास पाउँछौँ क्यास एकाउन्टलाई डिआर गर्छौँ र जुन व्यक्तिले हामी क्यास दिन्छ त्यो व्यक्तिलाई हामी सिआर गर्छौँ। त हाम्रो सिम्पल इन्ट्री बन्छ डिआर क्यास एकाउन्ट, ब्राकेटमा bank cash book of retention, यो जस्ताको त्यस्तै लेख्नु पर्यो, सिआर इन्डिभिजुअल रिटेन्सन एकाउन्ट र ब्राकेटमा जुन व्यक्तिले पैसा दिएको छ त्यो व्यक्तिको नाम, बाँकी सब as it is same to same. हामीसँग एउटा इक्जाम्पल पनि छ, prepare the retention journal voucher at the time of receipt of rupees 70,000 from ABC company on cash as security deposit of retention contract for bridge construction. Bridge construction को लागि एउटा कन्ट्र्याक्टरबाट एबिसी कम्पनी भन्ने एउटा कन्ट्र्याक्टर छ, त्यसबाट रिसिभ गरेको छ, भाउचर रिसिभ गरेको छ 70,000 को र यसको जर्नल भाउचर प्रिपेयर गर्न भनिरहेछ। त हाम्रो जर्नल भाउचर बन्छ माथि जसरी हामीले पढ्यौँ सेम टु सेम त्यस्तै गर्ने, DR cash account, bank cash book of retention, डिआरमा same केही चेन्जेस हुँदैन, सेम टु सेम छापिदिने हो। डिआर क्यास एकाउन्ट ब्राकेटमा bank cash book of retention र सिआरमा इन्डिभिजुअल रिटेन्सन एकाउन्ट र ब्राकेटमा कन्ट्र्याक्टरको नाम, हाम्रो कन्ट्र्याक्टरको नाम हो एबिसी कम्पनी, त्यो व्यक्तिको नाम लेखिदिने, त्यो कम्पनीको नाम लेखिदिने सक्यो र रिजनमा लेख्ने being cash receive from ABC company. ठिक छ। फर्मेटमा हामी जे पढ्छौँ इक्जाममा त्यस्तै सेम टु सेम आउँछ, हामीले केही अलगबाट एक्स्ट्रा गरिराख्नु पर्दैन। यो फर्स्टको लागि हामीले नेम अफ कन्ट्र्याक्टर मात्र नाम राखिदिनु छ, बाँकी जस्ताको त्यस्तै, बाँकी सब त्यो सेम टु सेम।
नेक्स्ट दोस्रो नम्बरमा रहेको छ when the retention money deposited into retention account. जब लिएको पैसा ब्याङ्कमा जम्मा गर्न जान्छ त ब्याङ्कमा जम्मा गर्ने ट्रान्जेक्सन हाम्रो बन्छ bank account DR to cash account. त्यसै गरी यहाँ छ हाम्रो जब रिटेन्सन मनी ब्याङ्क रिटेन्सन एकाउन्टमा डिपोजिट हुन्छ हाम्रो इन्ट्री यसरी बन्छ डिआर ब्याङ्क एकाउन्ट ब्राकेटमा टिएसए अफ रिटेन्सन लेख्ने र सिआरमा क्यास एकाउन्ट ब्राकेटमा bank cash book of retention. रिजनमा न्यारेसनमा लेखिदिने being retention amount deposited into bank. Example छ prepare the retention journal voucher for security deposit amount of rupees 70,000 received from ABC company was deposited into bank as retention account. ABC कम्पनीबाट लिएको 70,000 रुपैयाँ ब्याङ्कमा जम्मा गरिदियो, त्यसको जर्नल भाउचर भनिरहेछ प्रिपेयर गर। जर्नल भाउचर भन्छ डिआर ब्याङ्क एकाउन्ट ब्राकेटमा टिएसए अफ रिटेन्सन, सिआरमा cash account bank cash book of retention र न्यारेसनमा हामीले लेख्नुपर्छ being the retention money retention amount of security deposit received from ABC company deposited into bank, deposited into bank भनेर त्यहाँ एड गर्ने छुटेको छ। ल यसपछि हामी जान्छौँ तेस्रो नम्बरमा। थर्ड नम्बरमा हामीसँग छ when the amount of retention money refunded. अब जुन कन्ट्र्याक्टरले पैसा दिएको छ, जुन कामको लागि पैसा रिटेन्सनमा राखेको छ, यदि त्यो काम पुरा भयो भने कन्ट्र्याक्टरले त्यो जम्मा गरेको त्यो रिटेन्सन राखेको पैसा फिर्ता पाउँछ। त यो बेलाको इन्ट्री हाम्रो बन्छ डिआर इन्डिभिजुअल रिटेन्सन एकाउन्ट ब्राकेटमा कन्ट्र्याक्टरको नाम र सिआरमा हुन्छ bank account TSA of retention. न्यारेसनमा लेख्ने being retention amount return to, कसलाई रिटर्न गरियो त त्यो कन्ट्र्याक्टर, त्यो कम्पनी, त्यो व्यक्तिलाई रिटर्न गरिन्छ, त्यो व्यक्तिको नाम लेख्ने। हामी इक्जाम्पल हेर्न सक्छौँ। Prepare the retention journal voucher after completion of retention contract of amount of security deposit of 70,000 was refunded to ABC company. ABC कम्पनीले दिएको जुन पैसा थियो हैन रिटेन्सन एमाउन्टमा, काम खतम भइसकेपछि, काम कम्प्लिट भइसकेपछि उसले आफ्नो पैसा फिर्ता पायो। त यो पैसा रिटर्न गर्ने बेलामा जर्नल भाउचरको इन्ट्री बन्छ डिआर इन्डिभिजुअल रिटेन्सन एकाउन्ट ब्राकेटमा कम्पनीको नाम लेख्ने, यहाँ हाम्रो कम्पनी छ एबिसी कम्पनी, र सिआरमा bank account TSA of retention as it is, जस्ताको त्यस्तो खालि सारै दिने हो। पाँचवटा यो पढ्नुभयो भने एक्जाममा यहाँबाट एउटा क्वेसन फिक्स हुन्छ, फिक्स आउँछ नै आउँछ। त्यसपछि फोर्थ नम्बरमा हामीसँग छ when the amount of retention money forfeited. फर्फिटेडको मतलब हुन्छ जफत गरिहाल्नु, फर्फिटेडको मिनिङ हुन्छ जफत गरिहाल्नु। त्यसको पैसालाई जस्तै त मैले कसै कुनै व्यक्तिलाई काम गर्नको लागि पैसा दिएँ हैन, मैले कुनै व्यक्तिलाई पैसा दिएँ र त्यो व्यक्तिले मलाई कुनै काम दिएको छ, मैले यदि त्यो काम गरेन भने त्यो व्यक्तिले मेरो पैसा रिटर्न गर्नेवाला छैन र काम भयो भने त्यो पैसा मेरो रिटर्न हुन्छ। त मैले काम गरेँ भने त्यो पैसा मैले रिटर्न पाउँछु, यदि मैले काम उसको गरेन भने मेरो पैसा जफत भइहाल्छ, उसले रिटर्न गर्दैन। यही सिचुएसनलाई भन्छ फर्फिटेड। र जब पनि एमाउन्ट रिटेन्सन मनी फर्फिटेड भइहाल्छ, काम रिजेक्ट भएको कारणले गर्दा, त यसको इन्ट्री हाम्रो बन्छ DR individual retention account, CR treasury controller office, TSA retention account. र यो जुन फर्फिटेड भएको पैसा छ यो रिजर्भ फन्डमा गएर जम्मा भइहाल्छ। त हामी लेख्छौँ न्यारेसनमा being forfeited retention amount deposited into the reserve fund. Reserve fund भनेको टिएसए एकाउन्टमा गएर जम्मा भइहाल्छ। जपत भएको पैसा गभर्मेन्टले टिएसए एकाउन्टमा डिपोजिट गर्न लगाउँछ। एक्जाम्पल छ prepare the retention journal voucher after rejection of tender, the retention amount was forfeited of rupees 70,000। जुन टेन्डर थियो, जुन एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट रिजेक्ट भयो, जसले गर्दा उसले रिटेन्सन राखेको पैसा फर्फिट भयो। फर्फिटेड मतलब जफत भयो। त यसको इन्ट्री हामी गर्छौँ डिआर इन्डिभिजुअल रिटेन्सन एकाउन्ट र CR treasury controller office TSA, treasury controller office DTCO TSA retention account, मतलब त्यो पैसा डिटिसिओ टिएसएमा गएर जम्मा भइहाल्छ। त्यो हाम्रो रिजर्भ फन्ड हो, त्यसमा गएर जम्मा हुन्छ 70,000 70,000। नेक्स्ट लास्टमा हामीसँग छ when forfeited retention amount is shown as revenue. त्यही जपत भएको पैसा अब रिभेन्यूको रूपमा सरकारले सो गर्छ, जसको लागि इन्ट्री बन्छ DR treasury controller office TSA retention account CR revenue head number, being the forfeited amount shown as revenue. सरकारले त्यो जपत गरेको पैसालाई रेभेन्यूको रूपमा हेराउनुपर्छ र यो रेभेन्यूको रूपमा हेराउने क्रममा एउटा जर्नल भाउचर पास गर्नुपर्छ, एउटा इन्ट्री पास गर्नुपर्छ, रेकर्डमा हेराउनुपर्छ र त्यो इन्ट्री हो DR treasury controller office TSA retention account ब्राकेटमा र CR revenue head number. Amount debit कलममा डेबिटवाला अमाउन्ट, क्रेडिट कलममा क्रेडिटवाला अमाउन्ट। इक्जाम्पल छ, the forfeited retention amount of 70,000 deposited into revenue account from single treasury retention account, prepare journal voucher. जुन सिङ्गल ट्रेजरी रिटेन्सन एकाउन्ट थियो त्यहाँबाट त्यो पैसा जफत गरेको पैसा निकालेर रेभेन्यू एकाउन्टमा ट्रान्सफर गर्यो, डिपोजिट गर्यो र यसैलाई हामीले एन्ट्रीमा गरेर हेराउनुपर्छ। त यसको एन्ट्री बन्छ माथिको जस्तै डिआर सेम टु सेम सारिदिने, मात्र एमाउन्टलाई चेन्ज गर्ने, बाँकी सब कुराहरू सेमै हुन्छ, केही फरक हुँदैन। पाँचको पाँचै इन्ट्री सेम टु सेम, मात्र एमाउन्ट फरक हुन्छ र कन्ट्र्याक्टरको नाम त्यो पनि दुई ठाउँमा मात्र लेख्नु छ बस, बाँकी सब सेम टु सेम सारिदिनु छ, मात्र सार्ने काम गर्नु छ यसमा। त हाम्रो यसको इक्जाम्पलको एन्ट्री बन्छ DR treasury controller office TSA ब्राकेटमा retention account अनि सिआर रेभेन्यू हेड नम्बर, मतलब रेभेन्यू भनेर सरकारले सो गरिदियो, रेभेन्यू एकाउन्टमा डिपोजिट गरिदियो भनेर यो सो गर्यो। यति गर्दा हाम्रो जर्नल भाउचर फर रिटेन्सन सक्छ। यदि कुनै क्वेरी छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। ल, thank you, thank you very much.